प्रभुजी, वृन्दावनका प्रेमानन्द बाबाले भन्नुभएको गौडिया सम्प्रदायमा केवल गोपी भावसम्मको मात्रै उपासना छ, त्यहाँभन्दा माथिको उपासना छैन। उहाँहरूको उपासना सहचरी उपासना हो, त्यो नै सर्वश्रेष्ठ उपासना हो। के यो सत्य होला? कृपया यसबारे मलाई भनिदिनु न। म काठमाडौँबाट। राधेश्याम, हरे कृष्ण। धेरै महत्त्वपूर्ण प्रश्न सोधी पठाउनु भएको छ। अब यो दासले त सुनेको छैन कि वृन्दावनका प्रसिद्ध श्री श्री प्रेमानन्द बाबाजी महाराजले गौडिया वैष्णव सम्प्रदायको उपासना सिर्फ गोपी भावसम्मको मात्रै उपासना हो, त्यहाँभन्दा माथिको उपासना होइन भनेर उहाँले भन्नुभएको प्रसङ्ग मलाई थाहा छैन। तर यदि उहाँले यो कहीँ कतै भन्नुभएको भए पनि त्यसमा आपत्ति मान्नुपर्ने कुरा केही छैन। किन भन्दा आज यहाँहरूलाई म केही तत्त्व बुझाउन जाँदैछु। उहाँको यो भनाइमा गल्ती पनि छैन है। हामीले राम्रोसँग हाम्रा आचार्यहरूको ग्रन्थ शास्त्रहरू पढ्नुपर्छ त्यसको लागि। किन भन्दा हेर्नुहोस्, सर्वप्रथम त के हो भन्दाखेरि यो संसारमा मधुर भावका जति पनि भाव छन्, मधुर भावभित्र पर्ने जति पनि उपासनाहरू छन्, ती सबै उपासनाको आधार भनेको नै गोपी भाव हो। चाहे तपाईँहरू सहचरी भावको कुरा गर्नुहोस् वा सखी भावको कुरा गर्नुहोस् वा मञ्जरी भावको कुरा गर्नुहोस्, जुनैसुकै भावको उपासनामा तपाईँहरू लाग्नु भए पनि ती सबको आधार भनेको चाहिँ गोपी भाव उपासना नै हो। किन भन्दा ढोका त गोपी भाव हो नि, गोपा भाव अथवा मातापिता भाव त परेन नि हो। त्यस कारणले सबैलाई एकमुष्ट गोपी भाव भन्ने गरिन्छ शास्त्रमा। राधारानीको एक नाम पनि गोपी हो। यदि तपाईँहरू बर्सनामा जानुभयो भने भोलि गोपी राधा भनेर लेखेर राखिएको हुन्छ र बर्सनावासीहरूले त्यो पनि भन्ने गर्नुहुन्छ। किनभने गोपी भनेको गोप समुदायका स्त्रीहरूलाई नै गोपी भनिन्छ। राधारानी स्वयं पनि गोपी हुनुहुन्छ। उहाँको राधा सहस्रनाममा एक नाम गोपी पनि छ, यहाँले पढ्नुहोला है। त अब कुरा गरौँ कि वास्तवमा गौडिया वैष्णव उपासना के हो त, त्यो जान्नु आवश्यक छ। हेर्नुहोस्, एउटा सत्य कुरा यहाँहरूलाई म भन्न चाहन्छु। गौडिया वैष्णव आचार्यहरू यस संसारमा आउनुभन्दा अगाडि राधा तत्त्वको बारेमा यो विश्वलाई जानकारी नै थिएन भनेर हामीहरूले हाम्रा आचार्यवर्गहरूबाट जानकारी प्राप्त गरेका छौँ है। हाम्रा महान आचार्यहरूले हामीहरूलाई त्यो जानकारी गराइबसेको छ। अब कि त हाम्रा आचार्यहरू अज्ञानी हुनुभयो होला, कि त अब हामी अज्ञानी भयौँ, वा उहाँहरूले झुट बोल्नुभयो। तर आचार्यहरूले कहिले झुट बोल्नुहुन्न। आचार्यहरू त स्वयं भगवानका अवतार हुनुहुन्छ भनेर त भगवतमै भगवानले बताउनु भएको छ, आचार्य माम बीजानीयम। हाम्रा आचार्यहरूमध्येका एक महान आचार्य हुनुहुन्छ वासुदेव घोष, जो चैतन्य महाप्रभुका पार्षद हुनुहुन्छ, निकट पार्षद। उहाँले के भजन गाइबक्स्या छ सुनौ है त। यदि गौर न होइतो तबे की होइतो कि मने धरितामे, राधार महिमा प्रेम रस सीमा जगत जान तको। ल हेर्नुहोस् है, राधार महिमा प्रेम रस सीमा जगत जान तके। यसको अर्थ के हो? उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भन्दाखेरि यदि गौराङ्ग महाप्रभुको अवतार यस धरतीमा नभएको भएदेखि राधारानीको महिमा यस धरतीले बुझ्नै पाउँदैन थियो अरे, राधारानीलाई चिन्नै पाउँदैन थियो अरे, राधारानी को हुनुहुन्छ भनेर कसैले थाहा पाउँदैन थियो अरे। किन भन्दा गौराङ्ग महाप्रभुको आविर्भाव हुनुभन्दा अगाडि राधारानीको उपासना गर्ने चलनै थिएन अरे, चलनै थिएन। सिर्फ श्रीकृष्णको उपासना गर्ने चलन थियो। गौराङ्ग महाप्रभु को हुनुहुन्छ? गौराङ्ग महाप्रभु साक्षात राधारानीका अवतार हुनुहुन्छ। बाहिर राधा अन्तर कृष्ण, बाहिर राधा र भित्र कृष्ण। निकुञ्ज धाममा राधारानीले विचार गरिबक्स्यो कि जुन निकुञ्ज प्राप्तिको मेरो उपासना छ त्यो उपासना म बाहेक अरू कसैले पनि दिन सक्दैन, त्यसको लागि सखी अनुगत्य चाहिने हुन्छ। त म बाहेक अब कसले यो उपासना दिन सक्छ त जगतवासीलाई भनेर करुणाकी सागर राधारानीले यो विचार गरिबक्स्यो र उहाँ स्वयं यस धरधाममा अवतीर्ण भइबक्स्यो गौराङ्ग महाप्रभुको रूपमा। हेर्नुहोस् है, महादेवजी जब कुञ्जमा प्रवेश गर्न चाहनुहुन्थ्यो रासलीलामा, उहाँले पुरुष देहमा पाउनु भएन, उहाँलाई पनि गोपी देह नै चाहियो, उहाँलाई पनि ललिता सखीको अनुगत्य नै चाहियो। यो ब्रज भजन अर्थात् मधुर भावको आधार भनेको नै सखी अनुगत्य। गोपीको अनुगतमा नबसिकन अथवा गोपी भावको भक्त गुरुको अनुगत्यमा नरहिकन यो प्राप्त गर्न सकिन्न, सकिन्न, सकिन्न। र अब यो सखी अनुगत्य दिने अधिकार कोसँग छ भन्दाखेरि त्यो त राधारानीसँग मात्रै छ, अरूसँग छैन।
सिर्फ राधारानीसँग मात्रै छ र राधारानीका सखीहरूसँग, ललिता विशाखा आदि सखीहरूसँग मात्रै छ। मुख्य रूपमा त राधारानीसँगै छ। त्यही उद्देश्य पूर्तिका लागि भनेर राधारानी अब जगतवासीलाई आफ्नो आनुगत्य प्रदान गर्नको लागि भनेर यस धरतीमा आइबक्स्यो चैतन्य महाप्रभुको रूपमा। बाहिर शरीरले पनि राधारानीको अङ्गकान्ति अर्थात् गौराङ्ग रूप धारण गरेर, राधारानीको एक नाम गौराङ्गी, त गौराङ्ग महाप्रभु बन्नुभयो बाहिर शरीरले पनि, अनि भाव पनि राधारानीकै भाव। हेर्नुहोस् है, राधारानीकै भाव। अनि अब जुन सम्प्रदायमा साक्षात् निकुञ्जेश्वरी ब्रजेश्वरी कृष्ण वल्लभा राधारानीको साक्षात् अवतार भएको छ, साक्षात् राधारानीको अवतार भएको छ, के अब त्यो सम्प्रदायमा उपासनाको कुनै कमी होला? के राधारानीले स्वयं अवतीर्ण हुनुभएर कुनै सामान्य उपासना दिनुहोला? यसो थोरै विचार गरौँ त। ठिक छ, कोही साधुले के भन्नुभयो, कोही महापुरुषले के भन्नुभयो, सबैले सही भन्नुभयो आफ्नो ठाउँमा। साधु महापुरुषलाई हामीले कहिले पनि गलत भन्नुहुन्न, उहाँले कहिले गलत भन्नुहुन्न। ल ठिक छ, प्रेमानन्द बाबाले गौडियाको उपासना गोपी भावसम्मको उपासना हो भन्नुभए पनि शास्त्र अनुसार त सबै गोपी भाव हो। मधुर भावाश्रित सम्पूर्ण उपासना गोपी भाव उपासना हो, गल्ती त भएन। तर हामीहरूले हाम्रा आचार्यहरूको शिक्षालाई राम्रोसँग अध्ययन गर्नुपर्छ वा हाम्रा वर्तमान आचार्यहरूबाट सिक्नुपर्छ, बुझ्नुपर्छ है। त चैतन्य महाप्रभुका पार्षद वासुदेव घोषले क्लियर स्पष्ट भन्नुभयो कि यदि गौराङ्ग महाप्रभु यस धरतीमा नआउनु भएको भए, जो स्वयं राधारानीका अवतार हुनुहुन्छ, यस जगतले राधारानीको बारेमा केही जान्नै सक्दैन थियो, राधालाई चिन्नै सक्दैन थियो अरे। ल हेर्नुहोस् है, उपासना त धेरै परको कुरो भयो। अब अर्का एकजना गौडीय आचार्य हुनुहुन्छ जसको नाम हो रघुनाथ दास गोस्वामी। स्वयं उहाँले पनि प्रार्थना गर्नुभएको छ, स्तुति लेख्नु भएको छ सोनियम स्तवमा, अनाराध्य राधा पदाम्बोजरेणुम अनाश्रित्यं वृन्दाटवीं तत्पदङ्कम् असाम्भाष्य तद्भाव गम्भीरचितन कुतः श्याम सिन्धु रसस्थावगाः। ल दास गोस्वामी उहाँले राधाकुण्डको तटमा बसेर, राधाकुण्ड साक्षात् राधारानी स्वरूपिणी राधाकुण्डको तटमा निवास गरेर दिन रात हे राधे हे राधे भनेर उहाँको दिन रात भजनै यही हुन्थ्यो, हे राधे हे राधे। र उहाँले के भन्नुभयो, यदि कसैले राधारानीको चरण कमलको आराधना नगरिकन, राधारानीको श्री वृन्दावन धामको आश्रय नलिकन, राधारानीका शुद्ध भक्त अर्थात् रसिक भक्तहरूसँग सत्सङ्ग नगरिकन कृष्ण रस पाउनै सक्दैन भनेर भन्नुभयो। असम्भाष्य तद्भाव गम्भीर चित्त भनेको, तद्भाव गम्भीर भनेको राधारानीको भावमा लीन भक्तहरूसँग सत्सङ्ग नगरिकन कसैले पनि त्यो ब्रजको प्रेम रस, श्री कृष्ण रस पाउनै सक्दैन, त्यसमा डुब्नै सक्दैन भन्नुभयो। ल हेर्नुहोस्, अब राधारानीमा यस्तो निष्ठा गौडिया आचार्यहरूले व्यक्त गर्नुभएको छ आफ्ना ग्रन्थहरूमा, आफ्ना स्तुतिहरूमा। राधारानीमा यस्तो निष्ठा कसमा आउँछ? सर्वोच्च गोपीमा आउँछ। गोपिनीहरू पनि धेरै किसिमका हुनुहुन्छ, केवल गोपी भनेर मात्र हुँदैन। त्यसको लागि हामीहरूले यो उज्ज्वल नीलमणि नामक ग्रन्थ पढ्नुपर्ने हुन्छ, श्रीपाद रूप गोस्वामीले लेख्नुभएको। यस धरतीमा सखीहरूका प्रकार, सखीहरूको भाव, सखी तत्त्वको प्रकाशित गर्ने पहिला आचार्य नै गौडीय आचार्य हुनुहुन्छ, जसको नाम हो श्रीपाद रूप गोस्वामी। यो कुरा वृन्दावनका जति पनि सम्प्रदाय, रस सम्प्रदाय, उहाँहरू सबैले एकै स्वरमा भन्नुहुन्छ, स्वीकार गर्नुभएको छ। त हजुरले जोसुकैलाई सोध्नुहोस्, यो संसारमा राधा रस ब्रजरसको परिचय दिने पहिला सन्त, पहिला आचार्य नै वृन्दावनका रूप गोस्वामी बाबा हुनुहुन्छ भनेर सबैलाई थाहा छ। र यो उज्ज्वल नीलमणि ग्रन्थ त्यसको प्रमाण हो। र यो ग्रन्थमा एक प्रकरण छ, या त हुन त धेरै प्रकरण छ, त्यो यो ग्रन्थमा सखी प्रकरण भनेर उहाँले छुट्टै एउटा प्रकरण पनि लेखिदिनु भएको छ। यहाँहरूलाई म नि भेद देखाइदिन्छु। हो, यो सखी प्रकरणमा उहाँले अनेक प्रकारका सखी, अनेक भावका सखी, प्राण सखी, नित्य सखी, प्राणपृष्ठ सखी, प्रिय नर्म सखी लगायतका अनेकौं किसिमका सखी वृन्दहरूको प्रकरण अर्थात् प्रकारहरूको व्याख्या गर्नुभएको छ है। अनि त्यसमध्ये गौडिया भक्तहरूको उपासना भनेको चाहिँ यीमध्ये सर्वश्रेष्ठ अर्थात् राधा अधिक स्नेह, राधालाई अधिक प्रेम गर्ने सखीहरूको रूपमा गणना गरेर व्याख्या गर्नुभएको छ, जसलाई राधा अधिक स्नेह सखी भनेर छुट्टै व्याख्या गर्नुभएको छ। यो गौडिया उपासना हो है भनेर राधा अधिक स्नेह सखी भनेर गौडियाको उपासनालाई व्याख्या गर्नुभएको छ। पढ्नु होला एकचोटि यहाँहरूले उज्ज्वल नीलमणि।
रसग्रन्थमा योभन्दा रस उच्च कोटिको रसग्रन्थ आजसम्म संसारमा छैन। अनि त्यसै गरी आएर है सुनौ, हामीले हाम्रा आचार्य, त्यही भएर हामीले हाम्रा आचार्यहरूको ग्रन्थ भावनालाई राम्रोसँग बुझ्नुपर्छ। किन भन्दा चैतन्य महाप्रभु उहाँ त राधारानीका अवतार हुनुहुन्छ, उहाँले थोडी न राधे राधे, थोडी न उहाँ राधा भावमा डुब्नुहुन्छ। धेरै महानुभावहरूले के भन्नुहुन्छ, तपाईँहरूको गौडियामा खालि हरे कृष्ण छ, खोइ राधा राधा भन्नुहुन्छ। छ हाम्रो गौडियामा बाहिरबाट कृष्ण भने पनि भित्रबाट सर्वथोक राधा, बाहिरबाट पनि पक्कै पनि राधा, किनभने हरेको अर्थ पनि राधा है, भित्रबाट त राधा बाहेक अर्को केही पनि हुनुहुन्न। जस्तै गौडिया वैष्णवकी एक आचार्य हुनुहुन्छ जसको नाम हो अनङ्ग मञ्जरी ठाकुरानी, नित्यानन्द प्रभुकी अर्धाङ्गिनी होइबक्सन्छ। उहाँले मुरली विलासमा के भन्नुभएको छ भन्दाखेरि, मोर प्राणेश्वरी राधे वृन्दावनेश्वरी तार प्राणनाथ बलि भजे गिरिधारी। हेर्नुहोस् है, गौडियाको उपासना एकै श्लोकमा उहाँले व्यक्त गरिदिइबक्सेको छ। मुरली विलासमा यहाँहरूले पढ्नुहोला, मोर प्राणेश्वरी राधे वृन्दावनेश्वरी तार प्राणनाथ बलि भजे गिरिधारी। हामी गौडियाहरूको लागि हाम्री प्राणेश्वरी त सिर्फ राधारानी, हाम्रो प्राणभन्दा पनि प्यारी राधारानी। तर राधारानीका प्राणेश्वर श्रीकृष्ण हुनुभएको कारणले गर्दा हामी श्रीकृष्णको पूजा गर्छौँ अथवा उहाँको भजन गर्छौँ, अन्यथा गर्दैनौँ। राधारानीले यदि पत्थरलाई आफ्नो प्राण मानिबक्सन्छ भने त्यो पत्थरको पनि हामी पूजा गर्छौँ, किन भन्दा हामी राधारानीमा बिकेका उहाँका शरणागतहरू हौँ। उहाँले हामीलाई यही शिक्षा दिइबक्स्यो नित्यानन्द प्रभुकी अर्धाङ्गिनी अनङ्ग मञ्जरी ठाकुरानी माताजीले। अब त्यसै गरी आएर गौडिया वैष्णव सम्प्रदायका मूल आचार्य मानिनुहुने श्रीपाद रूप गोस्वामीले निवृत्त निकुञ्जको रहस्य स्थापना गर्नुभयो। उहाँ नै हो यस धरतीमा निवृत्त निकुञ्ज चिनाउनेवाला। त्योभन्दा अगाडि कसैले पनि यस धरतीमा निवृत्त निकुञ्ज कहाँ छ, त्यो कस्तो हो, त्यहाँ के के हुन्छ भनेर चिनाउनु भएन। सत्य कुरा हो। रूप गोस्वामी आउनुभन्दा अगाडि निवृत्त निकुञ्जको बारेमा कुनै ज्ञानै थिएन भन्दा पनि भयो। निवृत्त निकुञ्ज रहस्य स्तवमा उहाँले के लेख्नु भएको छ ध्यान दिएर सुन्नुहोला। पहिलो नम्बरको स्तुति छ, नवललित वयसको नव्य लावण्य पुञ्जौ नवलस चलचितौ नूतन प्रेमबितौ नवनिधुवन लीला कौतुके माति लोलौ स्मर निवृत्त निकुञ्जे राधिका कृष्णचन्द्र। ल, श्रीपाद रूप गोस्वामीले यस धरतीमा पहिलो पटक निवृत्त निकुञ्जको प्रकाश पारिदिनु भयो, अर्थात् निवृत्त निकुञ्ज चिनाइदिनु भयो। यो पहिलो नम्बरको स्तुतिमा उहाँ के भनिबक्सन्छ, नवीन किशोर अवस्था सम्पन्न नवीन कान्तिका निकेतन मधुर रसमा चञ्चल चित्तवाले नव प्रेम रूप धनका धनी नवीन सुरत लीलाको उत्सुकताले अत्यन्त चञ्चल श्री निवृत्त निकुञ्जमा विराजमान हुनुभएका प्रिया प्रीतम श्री श्री राधाकृष्णकै स्मरण गर भनेर उहाँले श्री निकुञ्ज रहस्य स्तवमा लेख्नु भएको छ यो ग्रन्थमा है श्रीपाद रूप गोस्वामीले। अब जसका आचार्यले आफ्ना भक्तहरूलाई सिर्फ निवृत्त निकुञ्जको मात्रै स्मरण गर, सिर्फ त्यही मात्रै आफ्नो ध्यान लगाऊ, त्यही मात्रै बास गर भनेर चिच्याइ चिच्याइकन भनिरहनु भएको छ भनेदेखि अब गौडिया वैष्णव सम्प्रदायको उपासना सिर्फ सामान्य गोपी भावसम्मको मात्रै उपासना होला त? गोपी भाव, सामान्य गोपी भाव उपासना भनेको त कृष्णलाई मात्र प्रेम गर्ने, राधालाई प्रेम नगर्ने उपासना हो। राधालाई धन्यवाद दिने, किनभने राधाको कृपाले गोपी देह पाइयो, त्यसैले राधाप्रति धन्यवाद राधे, धन्यवाद राधे मात्र भनियो। गौडिया वैष्णव उपासना जुन राधामा पूर्ण रूपले लीन भएको, सिर्फ राधालाई नै आफ्नो प्राण मान्ने, राधालाई नै सर्वश्रेष्ठ मान्ने, राधालाई नै आफ्नो सर्वसर्व मान्ने, कृष्णलाई राधाले प्रेम गर्नुभएको कारणले मात्र श्री कृष्णलाई मान्ने, राधा अधिक स्नेह भक्तको सम्प्रदाय सिर्फ गोपी भावको मात्रै सम्प्रदाय होला त? अर्थात् राधालाई भन्दा कृष्णलाई मात्र प्रेम गर्ने त्यो कदापि सम्भव हुँदैन है। अब त्यसै गरी आएर अर्का एक रसिक आचार्य श्रीपाद नरोत्तम दास ठाकुर महाशय जो गौडिया आचार्य हुनुहुन्छ, उहाँले त राधा निष्ठाको सर्वोच्च भजन लेख्नु भएको छ। प्राणेश्वरी यही बर करुणा करो मोरे, दशनित तृण धरी अञ्जली मस्तक धरी, यही जननी वेदन करी। हेर्नुहोस् त, नरोत्तम ठाकुर महाशय प्रेम भक्तिमा के गाइबक्सन्छ? हे प्राणेश्वरी राधा, यसपटक ममाथि करुणा गर्नुहोस्। म आफ्नो दाँतमा घाँस च्यापेर दुवै हात जोडेर हजुरको चरणमा बिन्ती निवेदन गरिरहेको छु, मलाई हजुरको चरणमा राख्नुहोस्। प्रिय सहचरी सँगे सेवन करिबे रङ्गे, अङ्गे वेश करिबे साधे, राखयै सेवा काजे निज पद पंकजे, प्रिय सहचरी गण माझे। ल हेर्नुहोस् त के गाउनुहुन्छ। हे राधारानी, कृपा गरी मलाई हजुरकी प्रिय सहचरी, प्रिय सहचरी भनेको मञ्जरीहरू, उहाँहरूको साथमा राखिदिनु होला अनि मलाई हजुरको चरण कमलको सेवामा नियुक्त गर्नुहोला, ताकि म हजुरलाई सुन्दर वस्त्रले सजाउन सकूँ, हजुरको त्यो सुन्दर दिव्य देहमा चन्दन लगाइदिन सकूँ, श्रृङ्गार गर्न सकूँ। नरोत्तम ठाकुर महाशय प्रार्थना गर्नुहुन्छ राधारानीसँग। अब हजुर आफै विचार गर्नुहोस् त, साक्षात् आफ्नै हातले राधारानीको चरण सेवा गर्ने, राधारानीको दिव्य शरीरमा चन्दन लगाइदिने, राधारानीको दिव्य शरीरमा उबटन लगाइदिने, राधारानीको शरीरमा वस्त्राभूषण गर्ने सेवा कसले गर्छ? यो सामान्य गोपी भावको भक्तले गर्न सक्छ? त्यो अधिकार छ? छैन। त्यो त केवल राधा एकनिष्ठ, राधाका सर्वश्रेष्ठ किङ्करीहरूलाई मात्र अधिकार छ, अरू कसैलाई पनि छैन। त्यो गौडिया भक्तहरूलाई अधिकार छ यथार्थमा। नत्र नरोत्तम ठाकुर महाशयले यो प्रार्थना गर्नुहुन्न थियो र हामीलाई पनि यो प्रार्थना सिकाउनुहुन्न थियो कि मलाई हे राधारानी हजुरको निजी सेवामा मलाई नियुक्त गरिबक्सेस् है। निजी सेवा यतिसम्म कि सखीहरूको लागि पनि दुर्लभ छ भनेर त लेखिएको छ शास्त्रमा। केवल दासीहरूलाई मात्रै त्यसको अधिकार छ, दासीहरूलाई मात्रै त्यसको अधिकार छ। संसारमा पनि हेरौँ, सखीहरूसँग सहचरीहरूसँग लज्जाको अनुभूति हुन्छ राधारानीलाई, किनभने आफ्नो लेभलको हो नि। सहचरी भनेको के? सहचरी भनेको एउटै लेभलमा बस्ने, सहचरी भनेको ख्याल ठट्टा गर्ने, सहचरी भनेको परिस्थिति भयो भने तँ तर ममा पनि भन्ने, सहचरी भने साथी, साखी, सखी, साथी। र साथीसँग लाज पनि लाग्छ कहिले कहिले, तर दासी आफ्नी सेविकासँग कहिले लाज लाग्दैन, कहिले सङ्कुचित हुनु पर्दैन। र दासी हरेक सेवा गर्नको लागि तयार रहन्छन् र उनलाई अधिकार पनि छ। जुन ठाउँमा अरू कोही गोपिनीहरू जान सक्नुहुन्न त्यो ठाउँमा दासीहरू जान सक्नुहुन्छ, अर्थात् मञ्जरीहरू जान सक्नुहुन्छ। यो हो गौडिया उपासना, मञ्जरी भाव उपासना है। त्यसले अन्तिममा ठाकुर महाशय भन्नुहुन्छ, नरोत्तम दास कहे यही न मोर है, दारैया रहूँ सखीर पाछे। ल, नरोत्तम दास ठाकुरको यति मात्र अभिलाषा छ कि सखीहरूका साथमा रहेर करुणामय राधारानीको गुप्तभन्दा गुप्त सेवा गरौँ। हाम्रा जति पनि आचार्यहरू सबै मञ्जरीहरू, राधा अधिक स्नेह सखीहरू। मञ्जरीहरूलाई पनि गोपी नै भनिन्छ। नित्यधाममा निकुञ्जमा त्यहाँ मञ्जरी आऊ भनेर बोलाउने होइन। त्यो त के भन्दाखेरि जसमा राधारानीप्रति दासी अभिमान ज्यादा हुन्छ, जो दासी अभिमानिनी हुनुहुन्छ उहाँहरूलाई मञ्जरी भनिन्छ। राधारानीले मञ्जरीहरूलाई पनि सखी नै भनेर बोलाउने हो। त्यहाँ जति पनि गोपिनीहरू हुनुहुन्छ सबैलाई सखी भनेरै बोलाउने हो। सखी, त्यहाँ कसैलाई पनि ए दासी ए सहचरी भनेर बोलाउने होइन। यो त यो संसारमा हामीले बुझ्ने एउटा भाव हो। आचार्यहरूले एउटा व्याख्या गरिदिनु भयो। सहचरी भनेको सँगै बस्ने, राधारानीसँग एउटै आसनमा बस्ने, र सह, सह भने हेर्नुहोस् त, सह सँगै, चरी सँगै बस्ने, तर किङ्करी मञ्जरी अर्थात् हात जोडेर म के गरौँ, हजुरलाई खुसी पार्न म के गरौँ भनेर राधारानीको मुखमण्डल हेरेर बसिरहने, बस त्यो दिव्य सुन्दर मुखमण्डल हेरेर बस्ने। हरेक सेवा राधारानीका मञ्जरीहरूले गर्नुहुन्छ अरे, अन्तरङ्ग सेवा। इभन निकुञ्जभित्र, निभृत निकुञ्जभित्र विलास लीलामा पनि त्यहाँ मञ्जरीहरूको विशेष भूमिका रहन्छ, सेवा रहन्छ। हामीले आचार्यहरूबाट त्यही सुनेका छौँ। अब बाँकी त जय जय श्री राधे। त हामीहरूले कुनै पनि साधु महात्माहरूको कुनै पनि टिक्का टिप्पणीमा नकारात्मक केही पनि हामीहरूले भन्नु हुँदैन, हामीलाई अपराध लाग्छ। बस हामीहरूले यति गर्ने हो कि हामीले हाम्रा आचार्यहरूको ग्रन्थ पढ्नुपर्छ, उहाँहरूको भाव के हो राम्रोसँग बुझ्नुपर्छ, अनि साम्प्रदायिक स्वजातीय भावका भक्तहरूसँग सत्सङ्ग गर्नुपर्छ। अनि बिस्तारै बिस्तारै यो रसतत्त्वको हामीहरूले ज्ञान पाउँदै जान्छौँ। नत्र भने हामीहरूलाई लाग्छ हो र हाम्रोमा गोपी भावसम्म मात्रै, ए भनेपछि त गोपी, अरूहरूको हेरौँ उहाँहरूको त सखी भाव छ, सहचरी भाव छ, यो छ, हाम्रो गोपी भाव, ए हामी त सानो रहेछौँ। हो, विनम्रतापूर्वक आफूले आफूलाई तुच्छ सोच्नु त त्यो राम्रो हो, महाप्रभुले भनिबक्स्यो तृणादपि सुनिचेन। तर आचार्यहरूले फेरि यो पनि भनिबक्स्या छ, अनर्पित चरिम चिरात करुणय अवतीर्ण कलो समर्पयितुम उन्नत उज्ज्वल रस स्वभक्तिम श्रियम। महाप्रभु यस कलियुगमा कलिहत जीवहरूलाई कुनै पनि युगमा कुनै पनि भगवत अवतारद्वारा कसैद्वारा पनि प्रदान नगरिएको त्यो सर्वोच्च रस दिन भनेर आउनुभएको महाप्रभु। नत्र किन हाम्रा आचार्यले श्रीपाद रूप गोस्वामीले अनर्पित भनेर व्याख्या गर्नुभयो? अनर्पितको अर्थ दिँदै नदिएको। महाप्रभुले जुन भाव उपासना ल्याएर दिइबक्स्यो हामीहरूलाई ब्रजको सर्वोच्च मञ्जरी भाव उपासना, यो ब्रह्माको एक दिनमा मात्रै यो धरतीवासीलाई प्रदान गर्ने गरिन्छ, एक दिनमा, अर्थात् 8 अर्ब मानव वर्ष बितेपछि मात्रै। किनकि महाप्रभुको अवतार सधैँ हुँदैन। जब ब्रजेन्द्र नन्दन श्रीकृष्णको अवतार हुन्छ त्यस बेलामा मात्रै महाप्रभुको अवतार हुन्छ, अरू बेला महाप्रभुको अवतार हुँदैन। अब तपाईँहरू आफै कल्पना गर्नुहोस्, अनर्पित किन भनिबक्स्यो रूप गोस्वामी श्रीपादले? धेरै रहस्य छ। राधेश्याम, हरे कृष्ण।